दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पशुपति आर्यघाटमा जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको अन्त्येष्टि चल्दै गर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फेसबुकबाट स्ट्याटस पेले। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले स्ट्याटस गरेको गरे पोस्ट गरेको गरे गरेपछि बालेनले दिएको यो उत्तर हाँसी मजाकभन्दा माथिल्लो थिएन। उनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. अर्थात् जेनजीलाई फेसबुकबाटै उचालेर कोठाभित्रै रमाएका बालेन न त उनीहरूले भनेको झैँ नेतृत्वकै लागि तयार भए, न त ज्यान गुमाउनेको शवयात्रामै सामेल भए। बरु फेसबुकबाटै जुहारी खेलेर बसेका उनी सत्तामा भने हालीमुहाली गरिरहेका छन्। उनी जेनजीको आन्दोलनबाट प्राप्त योगदानबाट अहिले किङमेकर त बने, तर तिनै जेनजीका लागि अघि आउन सकेनन्। यता हर्कले त देश रोएको बेलामा बालेन भने हाँस्दै बसेको टिप्पणी नै गरेका छन्। बालेनलाई जवाब फर्काउँदै साङपाङले लुकेर गेम खेल्दै स्ट्याटस लेखेको बताएका छन्। उनले देशले के कति गुमायो त्यो थाहा छ भन्दै बालेनलाई भनेका छन्, देश रोएको बेला ऊ हाँस्दै बसेको छ। यसअघि पनि उनले सामाजिक सञ्जालमा लेख्दै लुकेर बस्ने र लुकेर खेल्नेलाई गेमर भनिने बताएका थिए। लुकेर बस्न र लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन, हर्कले लेखेका छन्। जेनजी आन्दोलनपछिको सरकार गठनको प्रक्रियामा बालेन नदेखिएपछि उनको यस्तो प्रतिक्रिया आएको हो र उनले मन्त्री बन्नलाई भारतीय दूतावास छिर्नुपर्ने किन भन्दै प्रश्न समेत गरेका छन्। उनले अघि लेखेका छन्, डिजाइनरको गेम अब कसरी होला त हौ, खोइ मेरो देश, खोइ मेरा देशवासी, उनको प्रश्न छ। मलाई 1 लाख भन्दा धेरै फोन आयो, विदेशीले टेक ओभर गर्ने अवस्था छ, नेताहरूको भागाभाग छ, अब को आउने त भनेर यत्रो मान्छेले भनिसकेपछि म त यो देश बनाउन आएको मान्छे जस्तो लाग्यो। पत्रकार सम्मेलनमै उनी धुरु धुरु यसो भन्दै रुएका थिए। जे होस्, देश हर्कले सोचे जस्तो गम्भीर कि बालेनको जस्तो हँसी मजाक भन्ने अलमलमा आम नागरिक छन्। यता केहीले अझै सेना हाबी भएको आरोप लगाइरहेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि सेना सिनमा नदेखिए पनि अहिले पनि सरकार सञ्चालनका नियमित काममा सेना हाबी रहेको खबरहरू बाहिरिरहेका छन्। मन्त्री परिषद बैठकमा के प्रस्ताव लैजाने, कुन निर्णय गर्ने भन्नेदेखि कसलाई मन्त्री बनाउने वा नबनाउने भन्ने बारे राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले आफै निर्णय लिन नसक्ने सम्मको आरोप छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकार गठन गर्दा दलका सदस्यलाई पनि समावेश गर्न प्रस्ताव गरेको खुलेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसी नेपालीसँगको विशेष कुराकानीमा त्यसको खुलासा गरेकी हुन्, तर त्यस्तो प्रस्ताव आफूले अस्वीकार गरेको उनको भनाइ छ। यसले पनि सत्ता कसले चलाइरहेको छ भन्ने प्रश्न हुँदा के के भइरहेको छ सरकारमा, के निर्दलीयता स्वीकार्य छ, कसरी प्रश्नमा पर्दैछन् बालेन, कस्तो तयारी गर्दैछन् पुराना दल, यी र यस्तै प्रश्नहरूको जवाब हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ बालेनको भूमिकाबाटै। हो, सेना नदेखिने र बालेन देखिने अहिले किङमेकर हुन्। उनले चाहेको व्यक्ति प्रधानमन्त्री मन्त्री बन्ने मात्र होइन, संसद विघटन समेत भएको छ। त्यस्तै संविधान संरक्षक राष्ट्रपतिलाई व्यवस्था गरेर सैनिक हेडक्वार्टरलाई सरकार निर्माणको केन्द्र बनाउने पनि उनकै सुझाव हो। फलत हर्कले गरेको खुलासा र घटनाक्रमले उनको भूमिकामाथि प्रश्न गर्ने प्रशस्त ठाउँहरू छन्। त्यस्तै जेनजीकै प्रतिनिधिले समेत उनीमाथि प्रश्न उठाउँदा उनीहरूका मुद्दा हाइज्याक भएको पनि पक्का छ। यही कारण बालेन मार्फत निर्दलीयतातर्फको यात्रा सुरु भएको त होइन भन्ने आम प्रश्न छ, जहाँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी यो पुरा घटनाक्रमहरूमा देखिएको संयोग र बालेन एपिसेन्टर बन्नुमै प्रश्न गर्छन् र यो डिजाइनबारे यस्तो व्याख्या गर्छन्।
एउटा एनफ is enough भन्ने टाइटलमा चाहिँ एउटा नेटवर्क बनाइराखिएको थियो त्यो युवाहरूको।
गत निर्वाचनमा त्यो
त्यसको प्रयोग दुईचोटि भए देखियो बाहिर चाहिँ, सतहमा चाहिँ दुईचोटि आयो। एउटा चाहिँ केपी ओली प्रधानमन्त्री रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा बालुवाटार घेर्ने भन्ने कार्यक्रम बनाएर त्यो एनफ is enough भन्ने नेटवर्क सार्वजनिक भएको थियो। त्यसमा झन्डै 5-6 हजार आसपासमा युवाहरू बाहिर आए, त्यही नेटवर्कले काम गरेको थियो। त्यसपछि पछि काठमाडौँ महानगरपालिकामा एकजना मानिस जो नयाँ मानिस थियो, जसको राजनीतिक पृष्ठभूमि थिएन, कसैले चिनिया पनि थिएन, नचिनिया मान्छेलाई त्यो नेटवर्कले चाहिँ चिन्थ्यो। अनि त्यो मानिसलाई बडा
तत्कालीन उम्मेद्वार अहिलेका मेयर बालेन्द्र शाहको कुरा।
हजुर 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 अनि उहाँलाई चाहिँ नि जिताउनको लागि त्यो नेटवर्क एक्टिभ भएको थियो।
देखिया थियो, सतहमा आइपुगेको थियो। त्यसपछि यो नेटवर्कले जसलाई मेयर बनायो त्यो नेटवर्कमाबाट जितेको मेयरको अहङ्कार, कार्यशैली, फुर्तीफार्ती हुनलाई त एउटा के अरे 753वटा स्थानीय सरकारमध्ये एउटाको प्रमुख हो होइन त। तर फुर्ती चाहिँ डोनाल्ड ट्रम्पको भन्दा बढी, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज हेर्नुभयो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको भन्दा धेरै चर्को चाहिँ देखिने। त्यो शक्तिको पछाडि चाहिँ केही थियो, हामीले बुझ्नु पर्यो।
त्यो त जनसमर्थनको उभार, त्यो जनसमर्थनको उभार मात्रै थिएन त्यो।
कुरा के छ भने त्यो थिएन। एउटा नेटवर्कमा सक्रिय भएको यो चाहिँ जेनेरेसन जेड को चाहिँ नेतृत्व मैले गरेको हुँ भनेर दाबी गर्ने व्यक्तिले के भनिसक्नुभयो भने बारबारा फाउन्डेसन लगायत विभिन्न संस्थाको नाम आफैले लिएर त्यसलाई फन्डिङ कहाँबाट हुन्छ त्यो चाहिँ सबैले बुझ्ने कुरा हो, आफैले पत्ता लगाउने कुरा हो। यसमा लागेको मानिसले नै हामी कहाँबाट चाहिँ हामीलाई फन्डिङ हुन्थ्यो भनेर भनिसक्नु भएको छ कि यसलाई हाम्रो मुखबाट बोलिराख्नु पर्दैन।
त्यसो भए
त्यसैले एउटा कुरो चाहिँ हामी बुझ्नुपर्छ, त्यो नेटवर्कले नेतृत्व स्थापित गर्न खोजेको व्यक्ति चाहिँ काठमाडौँ महानगरपालिकाको अहिलेको प्रमुख नै हो। त्यसले यो टुङ्गिसकेका छैन। त्यो योजना त के हो भने भविष्यमा यो देश नै उसको हातमा पुर्याउने, उसको जिम्मामा लगाउने र फिलिपिन्समा मार्कोसलाई जस्तो चुनाव पनि गराइरहने, जिती पनि उसैलाई जिताइरहने जस्तो लामो समयसम्म 20, 25, 30 वर्षसम्म लैजाने गरी भएको तयारी हो यो।
यो प्लान ए भयो बालेनको। प्लान बी अन्तर्गत उनी अब पार्टी खोल्ने तयारीमा छन् र आगामी निर्वाचनमा उनी पार्टीसहित अगाडि आउने चर्चा छ। यता नवनियुक्त मन्त्रीहरूको पनि कुरा गर्ने हो भने आफ्नै पारा देखियो, अर्थात् बालेन बाहिर नआए पनि मन्त्रीहरू फिल्डमा देखिए, जहाँ अर्थमन्त्री रामेश्वर खनाल आगजनी गरिएका व्यापारिक र मिडियाका संरचना अवलोकनमा पुग्दा निजी क्षेत्रको मनोबल बलियो पार्ने प्रयासमा देखिए। उनले व्यवसायी मिनबहादुर गुरुङलाई भेट्दा आगजनीमा रहेका परेका गाडीहरूका सोरुमहरूको समेत अवलोकन गरे। मंगलबार बिहान 8 बजे नै मन्त्रालय पुगेका उनले बधाई तथा शुभकामनामा समय खर्च गरेका छैनन्। बरु प्रदर्शनबाट निजी उद्योग व्यवसायमा पुगेको क्षति तथा लगानी सुरक्षाका विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग समेत अर्थ मन्त्रालयमा छलफल गरे। नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal Udyog Parisangh, Nepal auto dealers association, Chaudhary समूह, भाटभेटनी समूह लगायतका उद्योग व्यवसायको सहभागितामा भएको छलफलमा निजी क्षेत्रले उद्योग व्यवसायको सुरक्षा, लगानी प्रोत्साहन, कर सहुलियतपूर्ण कर्जा तथा बिमा रकम छिटो भुक्तानी गर्न माग गरेका थिए र अर्थ सचिव घनश्याम उपाध्यायले दसैँ बाहेक अन्य सार्वजनिक बिदामा बैंक तथा भन्सार खुला रहने जानकारी दिँदै अवरोध भएको तातोपानी नाका सञ्चालनका लागि प्रयास भइरहेको बताए। यता गृहमन्त्री ओमप्रकाश अर्यालले पनि 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारी सिडिओसँग छलफल गरेका छन्। त्यस्तै क्षतिग्रस्त प्रहरी कार्यालयहरूको उनले अवलोकन गर्दा अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ जेनजी आन्दोलनका शहीदहरूको शवयात्रामा समेत सहभागी बने। यता उनीहरूमा एकरूपता पनि देखिएको छैन। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा गृहमन्त्री अर्यालले भ्रष्टाचार अनुसन्धानको विषयलाई हल्का रूपमा लिएका थिए। यही कारण यी कामहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणबाटै हुने बताए पनि प्रधानमन्त्रीले भने शक्तिशाली आयोग गठन हुने बताएकी छन्। यता अहिले नेताहरू समेत बिस्तारै जुर्मुराउन थालेका छन्। सेनाका सुरक्षामा रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र केही मन्त्री बाहेक अन्य घर फर्किएका छन्।
कोही डेरा खोज्दैछन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवा उपचारकै क्रममा छन्। जसमध्ये अधिकांश नेताहरू नरम र सचिने मनस्थितिमा देखिँदा एमाले नेताहरू भने आक्रामक ढङ्गले अघि बढिरहेका छन्। महेश बस्नेत त हिंसा भड्काउने अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। एमाले नेता एवं पूर्व मन्त्री समेत रहेका उनले पछिल्ला फेसबुक स्ट्याटस मात्रै आक्रामक र अराजक लेखेका छैनन्। उनले कानुनमा हातमा लिने प्रयासको काम समेत सुरु गरेका छन्। मंगलबार 11:30 बजे उनले गरेको पोस्टमा डिजिटल जेनेरेसन फोर्स गठन गरी कारवाही सुरु गरेको उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारवाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनग्न अवस्थामा हात पछाडि बाँधेको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। यता ओलीले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई फोन गरेको खबर छ। अध्यक्ष ओलीले पोखरेललाई फोन गरेर आफू 3-4 दिनमा आउने र तबसम्म अनौपचारिक रूपमा समीक्षा गर्दै गर्न भनेको चर्चा छ। जबकि माओवादीमा जनार्दन शर्माले प्रचण्डकै राजीनामा माग गरिसकेका छन् भने काङ्ग्रेसमा गगन थापा लगायतले पार्टी रिफर्म गर्नुपर्ने भनिसकेका छन्।
त्यतिखेर मनमा धेरै रिस नराखौँ, किनकि हामीले सम्हाल्नुपर्छ, हामीले हिल गर्नुपर्छ, कम्युनिटीलाई फेरि हामीले एकचोटि जोड्ने काम गर्नुपर्छ, हामीले त्यसलाई पुनर्स्थापना गर्ने कुरा मद्दत पुर्याउनु पर्ने हुन्छ। यति धेरै कैदीबन्दीहरू भएको छ, मान्छेले इन्सेक्योर फिल गरेको छ। प्रहरीको पुनर्स्थापना गर्ने कुरा एकदम प्राइमेरी हो। प्रहरी चौकी बनाउन कति समय लाग्छ, त्यसैले म सबै साथीहरूलाई अपिल गर्छु जसले जहाँ सक्नुहुन्छ, अहिले सुरुमा ल एन्ड अर्डर एकदम महत्त्वपूर्ण छ। त्यो प्रहरी चौकीहरूलाई रिइन्स्टेट गर्ने कुराहरूमा तपाईँहरूले जहाँ जसले सक्नुहुन्छ त्यहाँ मद्दत गर्नुहोला। टोलमै पनि सबैतिर सबैजना डराएको छ मान्छेहरू, किन कसले गर्यो थाहा छैन, जिम्मा कसैले लिँदैन, जिम्मा नलिएको हुनाले गर्दा अनुहार कसैको देखिएको छैन, फेसलेस जस्तो छ। अब राम्रो भएको कुरा आफ्नो ठाउँमा छ, तर अब यो यसको कसले लिने, यो आजसम्म नेपालको इतिहासमा कहिले नभएको क्षति छ। त्यसैले यो बेलामा सबै हामीले नै यो बेलामा जोगिनुपर्ने, जोगाउनु पर्ने छ। त्यसैले टोलतिर पनि कम्युनिटीसँग मिलेर सबैजनाले सङ्गठित भएर त्यो खालको कुनै पनि खालको अरू योभन्दा अगाडि अरू थप विध्वंस हुन नपाओस्। अरू राजनीतिक कुरा गरौँला, 23 गते 24 गते भएको, 23 गते भएको राज्यबाट भएको त्यत्रो ठुलो अपराध, 24 गते भएको विध्वंस, यसको त अब हिसाब किताब हुन्छ नै। जसले दण्ड पाउनु पर्ने हो त्यो दण्ड पाउनु नै पर्छ। त्यसका निम्ति उपयुक्त ठाउँमा कुराकानी उठाउँला। अरू राजनीतिक विषयहरू आएका छन्, हाम्रो आफ्नो कुराहरू छन्, त्यसमा पनि छलफल गर्दै जानु पर्ला। तर त्यो राजनीतिभन्दा पनि माथि हो यो।
यता एमालेको सन्दर्भमा त यो अवस्था आउनुमा ओलीको भूमिका के थियो प्रश्न भइसकेको छ। 23 गते राति बोलाइएको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सेनाले परिचालनको अधिकार माग्दा प्रधानमन्त्री र प्रधान सेनापति अशोक राज सिग्देल बीच भनाभन नै भएको खबरहरू बाहिरिएका छन्। ओलीले सेनाको नियत ठिक नदेखिएको भन्दै प्रधान सेनापतिलाई नै थर्काएको तथा राजीनामा माग्दा तपाईँहरू काम गर्न नसक्ने, राजीनामा चाहिँ मैले दिनुपर्ने भन्दै ओठे जवाब फर्काएको समेत खबरमा उल्लेख छ। यसपछि प्रहरीले प्लेलिएको र सेनापछि हटेपछि सिंहदरबारदेखि संसद भवन र शीतल निवास जस्ता धरोहरहरू जलेको समेत दाबीहरू बाहिरिरहेका छन्। तर अझै पनि एमाले यसमा केवल घुसपेट देखाएर बस्न खोजिरहेको छ, जबकि आम नागरिक प्रश्न गरिरहेका छन्, सबै तिमीहरूकै सरकार थियो, सत्ता थियो, सुरक्षा संयन्त्र को कहाँ चुक्यो? यसको उत्तर दिने भन्दा आफू पन्सिने एमाले नेताहरूको तरिका नै गजब देखेको छ। अर्थात् घुसपेट भयो अरे त्यसलाई मानौँ, तर घुसपेट हुन नदिने काम पनि त सरकारको हो। सुरक्षा संयन्त्रको चलाएको कसले थियो त्यति बेला, सरकारमा को थियो भनेर आम नागरिकले प्रश्न गरिरहेका छन्। एमालेका नेताहरू भने लाजै पचाएर त्यो चाहिँ घुसपेट भएको थियो, हामी अब त्यसमा पर्यौँ भन्ने किसिमले त्यो विषय प्रसङ्गलाई नै डिरेल गरिरहेका छन्।
प्रतिनिधि सभाका निवर्तमान प्रतिनिधिहरू सहित हामीले सिंहदरबारको मूल कार्यालयसहित क्षतिग्रस्त ठाउँहरूलाई अवलोकन गऱ्यौँ। अधिकांश ठाउँमा संरचनाहरू ध्वस्त भएका छन्। सिंहदरबारको ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण दस्तावेजहरू समेत पनि ध्वस्त भएको कुरालाई हामीले बाहिरबाट अनुमान गर्न सक्छौँ। सिंहदरबार बाहेक सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, संसद भवन र देशका महत्त्वपूर्ण सार्वजनिक संरचनाहरू, निजी सम्पत्ति, व्यावसायिक भवनहरू नष्ट भएका छन्। यो अवस्था अत्यन्त दुःखदायी छ र यो अवस्था भ्रष्टाचार र सुशासनको माग राख्ने त्यो जेनजी पुस्ताको चाहना थिएन होला। यसमा को को शक्तिहरू घुसे, कस्तो तत्त्व प्रवेश गर्यो र के कारणले यस्ता घटनाहरू घटे भन्ने कुरालाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ।
र कारवाहीको दायरामा ल्याउनुपर्छ।
अब संविधान दिवसका दिन ओली पनि सार्वजनिक हुने चर्चा छ भने अन्य पूर्व प्रधानमन्त्रीहरू बाहिर आइसकेका छन्। फलत माधवकुमार नेपाल पार्टी कार्यालय पुग्दा पुष्पकमल दाहाल प्रचण्डले त पेरिस डाँडामा श्रमदानको सङ्केत नै देखाए। अब सशक्त रूपमा उठ्ने र भव्य कार्यालय बनाउने उनले बताए। अर्थात् जनार्दन शर्मादेखि लेखनाथ दाहालसम्मले उनले उनको विकल्प दिनुपर्ने बताए पनि प्रचण्डले यस्ता कुरालाई मतलबै गरेनन्। अर्थात् प्रचण्डसँग लगातार अन्तरसङ्घर्ष गर्दै आएका शर्माले जेनजी आन्दोलनपछि अब पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा गर्नुपर्ने भन्दै 16 बुँदे प्रस्ताव अघि सारे पनि प्रचण्डले नेतृत्व छोड्न तयार नभएको प्रष्ट सङ्केत गरेका छन्। यही तयारीमा ओली पनि देखिँदा देउवाले के गर्छन् अहिले भन्न सकिने अवस्था भएन। जनताको निराशा र आक्रोश जेनजी आन्दोलनमा विस्फोट भएपछि सत्ता मात्रै होइन, संसद समेत ढल्यो, गैरदलीय सरकार बनेको छ। सबैले अपेक्षा गरे अब नेताहरूले आत्मसमीक्षा गर्छन्, जिम्मेवारी छोड्छन्, नयाँ पुस्तालाई मौका दिन्छन्। तर यो स्थिति छैन। यता राजनीतिक विश्लेषक प्रेम शर्मा त एमालेमा दोस्रो तह नै नरहेको तर्क गर्छन्। काङ्ग्रेसमा नेतृत्व हाँक्ने अर्को पुस्ता भए पनि एमालेमा त्यो नभएकोले रिफर्म आशा गर्न नसक्ने उनको तर्क छ। यसले यो आन्दोलनको सबैभन्दा ठूलो मारमा एमाले नै पर्ने शर्माको टिप्पणी छ।
नेकपा एमाले भित्र त दासहरू मात्रै हुन्। दासहरूले मालिकको सेवा गर्नु बाहेक केही पनि थिएन, किनभने त्यो दासत्व हुँदैन थियो भने पार्टीको नेतृत्व विकास क्रम पनि अगाडि आउँथ्यो होला। र एक छत्रतले आफैले बनाएको नियम 70 वर्षभन्दा माथि गएकोलाई कन्टेस्ट उठ्न नदिने र एउटै पदमा दुईचोटि उठ्न नदिने भने आफ्नो आवश्यकता अनुसार त्यो पनि बनाउनु। फेरि फलानालाई नेतृत्व चाहियो भने फेरि त्यस्तो संशोधन गरेर फेरि आफ्नो तजबिज र मनखुसीले चेन्ज गर्ने त यिनीहरूमा त अरू कुरो के छ डर। अनि अर्को पनि फेरि आश्चर्य लाग्दो कुरो पनि त छ नि, सायद तपाईँले विगतमा नै सोचिराख्नु, राष्ट्रपति भनेको त सबभन्दा माथिल्लो तहको संस्था हो नि त। त्यो राष्ट्रपति भइसकेको व्यक्ति, हिजो के अरे रक्षा मन्त्री खाइसकेको व्यक्ति, दुई दुईचोटि राष्ट्रपति खाइसकेको इतिहास बनाइसकेको व्यक्ति फेरि पार्टीको क्याडर भएर बस्छु राख्ने, उही हिजो दरबारलाई डुबाए जस्तो राणाहरूलाई डुबाए जस्तो तरिकाको बाहिर के भएको छ भने हल्ला गर्ने, खान्न पारा भने जस्तो गर्ने, अनि थामथुम गर्ने, आफू त्यसको सत्ताको भुक्तभोगी भएर लुट्ने तरिकाको भएको त सायद उहाँले त एउटा शेरबहादुर देउवाले त अब म राजनीतिमा विश्राम लिन्छु भन्ने कुरा त डिक्लेयर गर्नुभएको थियो, त्यही भएर निकै कमाउनु भएको रहेछ। अब परराष्ट्र मन्त्रीको अवसर पाएन, अब डढ्यो के के भयो होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
डढ्दाखेरि पनि राम्रै डढ्यो।
तर त्यति त्यस स्तरको तल्लो ट्रिटमेन्ट जनताले गर्लान् जस्तो लागेको थियो, तर भाग्यले भगवान भरोसे उहाँहरूमाथि चाहिँ ज्यान लिने ऊ चाहिँ गरिएन, धृष्टता गरिएन। तर अहिलेको जेनजी समूहलाई धेरै धन्यवाद दिनु। जति वामपन्थीहरू स्खलन भएर कहिले स्विपिङ सके सटल कक कहिले यहाँ ठोकिन्, कहिले उहाँ ठोकिन्, कहिले उहाँ ठोकिन्, हेर्नुहोस् न, सिद्धान्तविहीनको राजनीतिक गठबन्धन हुने।
मुख्य कुरा त अहिले जेनजीमा बर्बर रूपमै दमन भएको तथ्य समेत बाहिरिन थालेका छन्। किनभने जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 39 जनाको पोस्टमार्टमबाट 36 जनाको कम्मरभन्दा माथिको भागमा गोली लागेर मृत्यु भएको खुलासा भएको छ। त्यसमध्ये 2 जनाको निधारमै गोली लागेको थियो। यसको सरकारले छानबिन गर्छ कि गर्दैन प्रश्न बलियो छ भने यस्तो सरकारको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई के हुन्छ? प्रहरी नेतृत्वमाथि कारवाही हुन्छ? आम प्रश्न छ। जे होस्, अहिले कसैलाई शङ्का गर्ने वा बदलाको भावनाले हेर्ने भन्दा सकारात्मक रूपमा आगामी निर्वाचनको तयारी गर्नुको विकल्प छैन। अर्थात् अब जेनजीलाई पेलेर अघि बढ्छु भन्ने सोचेर होइन, सबै सचिएर र जेनजीको मुद्दा स्वीकार्नुको विकल्प देखिँदैन। उही विश्लेषककै शब्दमा भन्ने हो भने अब चाहिँ जेनजी होस् कि अर्को पुस्ता, सरकारको मनमौजी हेर्न 20 वर्ष पर्खिन सक्ने अवस्थामा छैन। यसले अब कसैले कसैलाई केही भन्ने भन्दा सचिएर कि सकिने स्थिति त बनिसक्यो, सकिने सके, अब सचिएर अगाडि बढ्नुको विकल्प छैन। र यसको सबैभन्दा राम्रो विकल्प भनेको निर्वाचन गराउने र निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले बानी व्यवहार सुधारेर आफू पनि सचिने र देशलाई पनि समृद्धितर्फ अघि बढाउने नै हो। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।